नमस्कार साथीहरू, आज जेठ 6 गते साताको पहिलो दिन आइतबारको नेप्सेको अपडेट र ट्रेन्ड is फ्रेन्डलाई मध्यनजर राख्दै लाइफ इन्सुरेन्स सेक्टर र यो सेक्टर अन्तर्गतको एउटा कम्पनी सिटिजन लाइफ इन्सुरेन्स कम्पनीको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। मौद्रिक नीतिको समीक्षालाई भव्य स्वागत गर्दै आज नेप्से इन्डेक्स 45.69 अङ्कले बढेर कारोबार रकम पनि 5 अरब 25 करोडभन्दा बढीको पर्दै बजार बन्द भएको छ र बजारमा मौद्रिक नीतिको समीक्षा पछाडि किन आक्रामक रूपमा लगानीकर्ताको मनोबल बढ्यो, किन लाइफ र नलाइफ इन्सुरेन्स सेक्टरमा आज लगानीकर्ताहरू झुम्मिए भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै नेप्से इन्डेक्सलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरिको अवस्था अब के देखिन्छ र लाइफ इन्सुरेन्स सेक्टरको वर्तमान अवस्था र यो कम्पनी अन्तर्गतको सिटिजन लाइफ इन्सुरेन्सको थर्ड क्वार्टरको रिपोर्टको अवस्था के छ र विभिन्न टेक्निकल टुल्सबाट यो कम्पनीलाई विश्लेषण गर्दा बाई सेल होल्ड कुन अवस्थामा छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ र तपाईहरुको महत्त्वपूर्ण समय अब यो महत्त्वपूर्ण भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताको सेन्टिमेन्ट न्युट्रलको 55.22 अङ्कमा यो घडीको सुई पुगेको छ, 50 भन्दा माथि गएर बन्द भएको छ र लगानीकर्ताको सेन्टिमेन्ट एकदमै पोजिटिभ भएको कुरा आज यो घडीको सुईले देखाइराखेको छ। किन आकर्षक ढङ्गले लगानीकर्ताको सेन्टिमेन्ट आज बढ्यो भन्ने सन्दर्भमा पछाडि चर्चा गर्ने नै छौँ। आज नेप्से 2064.45 अङ्कमा पुगेर बन्द दिएको छ र 2.26% बढेर बन्द दिएको छ। सेन्सिटिभ फ्लोट, सेन्ट फ्लोट लगायतका सबै सेक्टरहरू आज हरियामै छन् भने आज सबभन्दा बढी बढ्ने सेक्टरमा लाइफ इन्सुरेन्स सेक्टर र नलाइफ इन्सुरेन्स सेक्टरमा देखिएको छ भने आज किन लाइफ र नलाइफ इन्सुरेन्स सेक्टरमा लगानीकर्ताहरू आकर्षित भए भन्ने बारेमा पनि हामीले तपाईलाई जानकारी गराउनै पर्ने हुन्छ। गत शुक्रबार राष्ट्र बैंकको मौद्रिक नीतिको समीक्षामा बैंकहरूलाई आफूले खरिद गरेको धितोको 20% एक वर्ष व्यतीत भइसकेपछि बेच्न पाउने भनेर जुन नियम ल्याइदियो, त्यो नियमले धेरै लगानीकर्ताहरूले अब बजारमा सप्लाई आउँछ, अब झन घट्छ बजार भनेर नकारात्मक कुरा गर्दै गर्दा हामीले त्यति बेला मौद्रिक नीतिको समीक्षाको भिडियोमा के भनेका थियौँ भन्दा अहिलेको यो बेरिसको बटममा, चरम बेरिसमा बैंकहरूले घाटा खाएर सेयर बेच्दैन ने, बरु अब सेयर बेच्न पाउने भइसकेपछि अब यो बटममा मजाले किन्छन् र आउने बुलमा फेरि बेच्छन् भनेर भनेका थियौँ। नभन्दै आज त्यही मौद्रिक नीतिको समीक्षाले बजारलाई एकदमै पोजिटिभ भाइब्रेसन क्रिएट गरेको छ र लाइफ नलाइफ इन्सुरेन्स सेक्टरमा किन आज लगानीकर्ता हौसिए भन्नुहुन्छ भने बैंकहरूले बैंक तथा वित्तीय संस्थाका सेयर किन्न त पाउँदैन, अब कुन सेक्टरका किन्ने त भन्दा life, non life, hotel and tourism, त्यसपछि हाइड्रो लगायतका सेक्टरहरूको, म्यानुफ्याक्चरिङ लगायतका सेक्टरहरूको सेयर किन्ने हो र फन्डामेन्टलिस्ट राम्रा कम्पनीको सेयर किन्ने हो ब्याङ्कले। त्यही भएर अब फन्डामेन्टलिस्ट कम्पनी पनि चल्छन् र अरू सेक्टर पनि चल्छन् भन्ने हामीलाई त्यही बेला लागेको थियो। नभन्दै आज लाइफ र नन लाइफमा लगानीकर्ताहरू झुम्मिनेको कारणै त्यही हो भन्ने हामीलाई लागिराखेको छ। र आजको दिनमा टप गेनरमा एएनएलबीएल भनेको आत्मनिर्भर, त्यस्तै गरी एसएबीएसएल, त्यस्तै गरी यो निरुद्ध मिरमिरी लघु वित्तीय संस्था लिमिटेड, एसएलबीएसएल, एचएलबीएसएल, त्यस्तै गरी यो Nepal investment mega bank promoter share, MHNL, रुरु लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन् है। टप लुजरमा मन्डु, पिपिपिएल, त्यस्तै गरी बीएचपी, जीएलबीएस यस लगायतका धेरैजसो हाइड्रो पावर कम्पनीहरू आज गुमाउने कम्पनीमा रहेछन् भने टप टर्नओभरमा आज सिएसडिसी परेको रहेछ, FMDBL, HLI, Pokhara finance limited, CLI जुन कम्पनीको आज हामी विश्लेषण गर्न गइराखेका छौँ, एचआरएल, सोना, आइजिआई, एसजीआईसी लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछ भने टप सेक्टरमा माइक्रो नै छ, हाइड्रो दोस्रो, लाइफ तेस्रो, नन लाइफ चौथो, finance, commercial bank, development, manufacturing लगायतका सेक्टरहरू आजको दिनमा टप सेक्टरमा रहेछन् भने आज नेप्सेको चार्ट यस्तो प्रकारले बनेको छ, एकदमै यो अप ट्रेन्डमा गएको देखिराखेको छ र आज 203वटा कम्पनीको सेयर भ्यालु बढ्दै गर्दा 40वटा कम्पनीको भ्यालु घटेको रहेछ भने 4वटा कम्पनीमा कुनै परिवर्तन भएको रहेछ। आज कारोबार रकमले नयाँ हाई चुमेको छ 5 अरब 25 करोड 10 लाख 24,786 रुपियाँ 63 पैसा बराबरको सेयर किनबेच भएको छ भने 1,22,40,802 कित्ताको किनबेच भएको छ र मार्केट क्यापिटलाइजेसन पनि बढेर 32 खरब 73 अरब भन्दा माथि पुगेको छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा आज 58 को बाहिर छ, 45 को बाहिर छ, 49, 44, 34, त्यस्तै गरी 42, 41, 38 को सेल रहेछ भने 62 र 57 को बाहिर छ। चारवटा ब्रोकरको बाइङ रहँदा बाँकी छवटा ब्रोकरको आज सेलिङ रहेछ। बजार यति उच्च अङ्कले बढ्दाखेरि आज बाइङ प्रेसर भन्दा सेलिङ प्रेसर बढी रहेछ भन्ने यो टप 10 ब्रोकरको फ्लोरसिटबाट देखियो भने आजको नेप्सेलाई अब विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा मजाको डब्लु प्याटर्न बनाएर आज जुन नेकलाइन थियो त्यो नेकलाइनलाई ब्रेकआउट गर्दै एउटा जुन रेसिस्टेन्ट थियो यो रेसिस्टेन्टलाई पनि ब्रेकआउट गर्दै 2025 देखि 2050 को एउटा जुन रेसिस्टेन्ट थियो त्यो रेसिस्टेन्टलाई मजाको बुलिस क्यान्डल सहित ब्रेकआउट गरेर आज नयाँ हाई बनाउन पुगेको छ। यो हाई र यो हाईलाई तोडेर बजारले हायर हाई बनाउन सुरु गर्यो। यो हाई भन्दा पनि माथि गयो, यो हाई भन्दा पनि माथि गएर एउटा नयाँ हायर हाई बनाउन बजार सफल भयो। अब बजारको अपट्रेन्ड यतातिरको हुन सक्छ 2110 देखि 2130 मा अब बजार लम्कन सक्ने अवस्था छ। किन भन्दा मौद्रिक नीतिको समीक्षाले बजारमा एउटा पोजिटिभ भाइब्रेसन क्रिएट गरेको छ। घर जग्गालाई त्यसपछि हायर पर्चेस कर्जालाई जुन खुकुलो नीति अहिलेको मौद्रिक नीतिमा समीक्षामा लियो, अब आउने फुल फेज मौद्रिक नीतिमा शेयर बजारलाई पनि खुकुलो बनाउँछ भनेर लगानीकर्ताहरू एकदमै पोजिटिभ भएका छन्। र आज मात्र एउटा न्युज आइराखेको थियो, अहिलेका अर्थमन्त्री वर्षमान पुनले जुन यो CGT tax छ, क्यापिटल गेन ट्याक्स, त्यो क्यापिटल गेन ट्याक्सलाई 7.5बाट ट्रेडरहरूको लागि 5% र इन्भेस्टरहरूको लागि 3% बनाउनको लागि व्यापक रूपमा छलफल गर्दैछन् भन्ने एउटा पोजिटिभ न्युज पनि बजारमा आएको थियो। अब बजेट भाषणमा यदि यो न्युज साँच्चीकै हो भने बजेट भाषणमा त्यो कुरा पनि आउँछ। अब जेठ 15 पछाडि बजारले मजाले अपट्रेन्ड समात्छ भन्ने हामीलाई लागिराखेको छ। अब बैंकहरूले पनि सेयर खरिदमा जोड दिनेछन्, त्यसले गर्दा अबको पालि चाहिँ 2200लाई तोड्छ कि भन्ने आशा गरौँ। त्योभन्दा अगाडि चाहिँ यो जुन एउटा रेसिस्टेन्स छ, यो 2110 देखि 2130 तिरको रेसिस्टेन्ट, त्यो रेसिस्टेन्टलाई तोड्नु पर्यो। त्यस पछाडि बजारले 2200 को यात्रा लम्कने छ भन्ने हामीलाई लागिराखेको छ। अब बजारको तल झर्यो भने सपोर्ट भनेको 2000 को लाइन हो भनेर हामीले यसभन्दा अगाडि पनि भनेका थियौँ भने अब यो हाई, यो हाई र यी हाईलाई आधार मानेर खिचेको जुन एउटा ट्रेन लाइन थियो त्यो ट्रेन लाइनलाई आज मजाले ब्रेकआउट गरेर माथि गएर 0.382 जो फिबोनाचीको गोल्डन रेसियो पोइन्ट भनेर चिनिन्छ, यो हाईबाट यो लोमा तानेर हेर्दाखेरि जुन एउटा रेसिस्टेन्ट लेभल थियो त्यो लेभललाई पनि आज ब्रेकआउट गरेको छ। अब बजारको यात्रा चाहिँ 2112तिर 0.618 भनेको 2112 छ। अगाडि नै हामीले भन्यौँ 2110 देखि 2130 को एउटा रेसिस्टेन्टलाई तोड्यो भने बजार 2200 तर्फ लम्कने छ। आज यो कुराबाट पनि बजारमा पोजिटिभ देखियो। यो हाई, यो हाई र यो हाईलाई आधार मानेर खिचिएको जुन डाउन ट्रेन्डको रेसिस्टेन्ट लाइन थियो त्यो लाइनलाई आज ब्रेकआउट गरिदिएको छ मजाको क्यान्डल सहित। अब पिभोटबाट हेर्दाखेरि पिभोटको R2 भनेको अब 2095तिर छ, आज R1लाई ब्रेकआउट गरिदिएको छ, यो पनि पोजिटिभ कुरा हो। त्यस्तै गरी सुपर ट्रेन्डबाट हेर्नुहुन्छ भने अस्ति नै बाई सिग्नल दिएको, अहिलेसम्म बाई भ्यालिडै छ, यो पनि पोजिटिभ कुरा हो। अरूतिर हेर्नुहुन्छ भने अब जस्तै इचिमो क्लाउडबाट हेर्नुहुन्छ भने क्लाउडभन्दा माथि क्यान्डल निक्लो, एकदमै बाई सिग्नल क्लाउडले पनि दियो। अब एउटा मात्रै बाई सिग्नल छ, फोर्थ फिफ्थ स्टेप बाई दिइसक्यो यो इचिमो क्लाउडले। अब एउटा क्लाउड चाहिँ रेडबाट ग्रिन जोनमा प्रवेश गर्न छ, अरू सबै स्टेपहरू यसले पार गरिसकेको छ, यो पनि एकदमै पोजिटिभ कुरा हो। अब यो चुकुलको सपोर्ट त यता भयो, अब रेसिस्टेन्ट उसले कता देखाइरहेछ भन्दा 2124 तिर देखाइराखेको छ, जुन यसले एउटा रेसिस्टेन्ट तय गरेको थियो त्यसलाई आज ब्रेकआउट गरेको छ, ट्रेन लाइनबाट पनि ब्रेकआउट गरेको छ। यस्तो अवस्था आजको नेप्सेलाई विश्लेषण गर्दा देखिन्छ भने अब बोलिन्जर बेन्डबाट आजको नेप्सेलाई विश्लेषण गर्दा बोलिन्जर बेन्डभन्दा बाहिर गएर आउटसाइड वाक गर्न सुरु गरेको छ क्यान्डलले। आउटसाइड वाक भनेको के हो भन्नुहुन्छ भने यसरी यसरी बाहिर भित्र बाहिर भित्र क्यान्डल ग्रिन ग्रिन बन्दै र बोलिन्जर ब्यान्ड पनि माथि फोक्न सुरु गर्यो भने मजाले यसको भोलाटिलिटी चाहिँ अब अप ट्रेन्डमा गयो भनेर हामीले बुझ्न सक्छौँ। र अप्पर ब्यान्डको लाइन चाहिँ माथितिर घुम्न सुरु गर्यो, अब ब्यान्ड फुक्न सुरु गर्छ, अब ब्यान्डमा हाइली भोलाटिलिटी सुरु हुन्छ र अप ट्रेन्डको भोलाटिलिटी सुरु हुन्छ। र आज कारोबार रकमले मस्त सपोर्ट गरेको छ। अगाडि नै हामीले भन्यौँ 5.25 भन्दा बढीको कारोबार रकम परेको छ लामो समयपछि। कहिलेदेखि भन्नुहुन्छ भने यो 16 जनवरी पछाडि आज एकदमै हाई भोल्युम परेको, यो दिन कति परेको थियो त भन्दाखेरि यो दिन भन्दा पनि आज बढी भोल्युम परेको छ। यसरी हेर्दाखेरि आजको बढाइलाई भोल्युमले पनि फुल्ली सपोर्ट गरेको छ। बिग फिसरहरू आज बजारमा मजाले इन्ट्री गरेका छन् भन्ने कुरा यहाँबाट देखिन्छ भने अब आरएसआईबाट हेर्नुहुन्छ भने आरएसआईले आज 60 काटेर 66तिर पुग्यो। हामीले यसभन्दा अगाडिको भिडियोमा कन्सोलिडेट भएर गयो भने त्यो चाहिँ राम्रो हुन्छ। यतातिर कन्सोलिडेट भएको थिएन, त्यही भएर तल झऱ्यो, यता पनि कन्सोलिडेट भएको थिएन, यता कन्सोलिडेट भएको थियो अनि मजाले माथि गएको थियो, यहाँ पनि कन्सोलिडेट भयो अनि मजाले माथि गयो। अब आरएसआईको यात्रा 80 देखि 85तिर जाँदाखेरि अलिक सचेत हुनुपर्छ हामी, एकदमै आउट 60 भन्दा माथि गएको अवस्था देखिन्छ भने एमएसिडी पनि एकदमै बार लम्बिँदै आज एमएसिडी 12 डेजको लाइन जिरो लाइनभन्दा माथि प्लस 3.618 मा पुग्यो भने अब सिग्नल लाइन पनि भोलि पनि बजार बढ्यो भने -6.97 मा सिग्नल लाइन रहेछ, यो पनि जिरो लाइनभन्दा माथि गयो भने फेरि मजाले यसले अप ट्रेन्ड समातेर अगाडि बढ्छ भने यता स्टोकेस्टिक आरएसआईले पनि डब्लु प्याटर्न बनाएर मजाले उठेको छ। अब यसको यात्रा 100 को हुन्छ नै, किन भन्दा डब्लु प्याटर्न बनाएर उठिसकेपछि 100 नपुगेसम्म खसेकै छैन। विगतमा हामीले ब्याक टेस्टिङ गरेर हेर्ने हो भने स्टोकेस्टिक आरएसआईबाट पनि बजारमा पोजिटिभ भाइब्रेसन क्रिएट भएको छ भने यता एकुमुलेसन डिस्ट्रिब्युसनबाट अहिलेसम्म डिस्ट्रिब्युसन भइराखेको थियो, अब एकुमुलेसन सुरु भएको अवस्था देखिन्छ भन्ने कुरा विभिन्न टुल्सबाट तपाईँलाई जानकारी गराइसकेपछि बजारमा एकदमै पोजिटिभ भाइब्रेसन आज क्रिएट भएको छ, भोल्युमले सपोर्ट गरेको छ, विभिन्न रेसिस्टेन्सहरू आज ब्रेकआउट गरेको छ। त्यसकारण आगामी दिन बजारको लागि सुखद हुन्छ र जेठ 15 पछाडि झन बजारमा एउटा एकदमै राम्रो माहौल सिर्जना हुन्छ भन्ने हामीलाई लाग्दैछ। बजेट भाषणलाई हेरेर अब मौद्रिक नीतिको फुल फेज समीक्षामा धेरै कुराहरू समेट्छु भन्ने राष्ट्र ब्याङ्क बोलिराखेको छ। त्यसकारण आगामी दिन बजारका लागि सुखद छन्, तर बजार बढेको बढे बढेको बढे गर्ने होइन, बीचबीचमा करेक्सन पनि हुन्छ, तर higher high higher low higher high higher low बनाउँदै जाँदाखेरि हामी आत्तिनु पर्दैन भन्ने तपाईँलाई सन्देश दिँदै अब म लाइफ इन्सुरेन्स सेक्टर अन्तर्गतको एउटा सिटिजन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको आज विश्लेषण गर्न गइराखेको छु। यो कम्पनीको क्वार्टरली रिपोर्टलाई विश्लेषण गर्दा यसको पब्लिक सेयर 1.18 करोड युनिट रहेछ, 30%, प्रमोटर सेयर 2.76 करोड युनिट रहेछ, पेड अप क्यापिटल 3 अरब 94 करोड छ, जबकि यसले 5 अरब पुँजी पुर्याउनु पर्ने बाध्यता छ भने यसको थर्ड क्वार्टरका विभिन्न की रेसियोलाई विश्लेषण गर्दा अर्निङ पर सेयर 9.53 रहेछ, नेटवर्थ एकदमै राम्रो रहेछ 175.72, त्यस्तै गरी पी रेसियो 50.78 रहेछ, पिबिबी रेसियोबाट एकदमै अन्डर भ्यालुमा रहेछ, 3 बिलो रहेछ। ग्रोथ रेट यसको ग्राम नम्बरको अवस्था यस्तो छ भने अरू रिपोर्ट पनि हेरौँ, यसको क्वार्टरली रिपोर्टमा पेड अप क्यापिटल अगाडि नै हामीले बताइसक्यौँ। नेट प्रफिटमा यसले 28.13 करोड युनिट के अरे करोड रुपियाँ यसले नेट प्रफिट गरेको रहेछ। त्यस्तै गरी नेटवर्थ चाहिँ 175.72 छ, एकदमै राम्रो नेटवर्थ छ र नेट प्रफिटमा पनि यसले आकर्षक वृद्धि गरेको अवस्था देखिन्छ यसपालिको थर्ड क्वार्टरको रिपोर्टमा। र एकुमुलेसन एन्ड डिस्ट्रिब्युसन हेर्दाखेरि आज सिएलआई भन्ने कम्पनी 39, 16, 48, 65, 19, 84, 77 लगायतका ब्रोकरहरूको एकुमुलेसन रहेछ भने 13, 33, 56, 26, 44, 49, 8 लगायतका ब्रोकरहरूको सेलिङ रहेछ भने आज ब्रोकर कुन ब्रोकरले बढी किन्यो भन्दा 16 नम्बर, 39, 48, 58, 19, 65, 84 लगायतका ब्रोकरहरूको बाइङ रहेछ भने सोल्ड गर्ने ब्रोकरमा 44, 13, 33, 56, 26 लगायतका ब्रोकरको सोल्ड रहेछ भन्ने कुरा जानकारी गराउन चाहन्छु। र यसले केही दिन अगाडि लगभग 28% डिभिडेन्ड घोषणा गरेको थियो, इन्ट्रिम डिभिडेन्ड भनेर। इन्ट्रिम डिभिडेन्ड भनेको के भन्नुहुन्छ भने एकै वर्षमा एकचोटि डिभिडेन्ड घोषणा गरेर बाँडफाँड गरिसकेको कम्पनीले त्यही आर्थिक वर्षमा फेरि अर्को डिभिडेन्ड घोषणा गर्छ भने त्यसलाई इन्ट्रिम डिभिडेन्ड भनिन्छ। त्यो डिभिडेन्डलाई धितोपत्र बोर्डले र नेप्सेले अनुमति नदिएको हुनाले त्यो डिभिडेन्ड खारेज गरेर आउने वर्षको सुरुमै त्यो डिभिडेन्ड दिन्छु भनेर यो कम्पनीले घोषणा गरेको छ। त्यसकारण यो सिटिजन लाइफ इन्सुरेन्स कम्पनीलाई तपाईँले मिड टर्मको लागि अथवा लङ टर्मकै लागि पनि लगानी गर्न सक्नुहुन्छ। तलै छ यसको मूल्य 500 भन्दा तलै छ भन्ने कुरा यो फन्डामेन्टलबाट जानकारी गराइसकेपछि चुकुलमा गएर यस्ता विभिन्न प्रकारका फिचरहरू तपाईँले यहाँ देख्न धेरै फिचरहरू छन्, फन्डामेन्टल टेक्निकल फिचरहरू। तपाईँले यदि यो सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो यो राजु गुरु भन्ने प्रोमो कोड प्रयोग गरेर जानुभयो भने यसका हरेक प्रोडक्टमा 20% छुट पाउनुहुन्छ भन्ने जानकारी गराइसकेपछि यो Citizen Life Insurance Company life insurance sector अन्तर्गत पर्ने भएको हुनाले यो एआई चार्टबाट लाइफ इन्सुरेन्स सेक्टरको अवस्था के छ भनेर टेक्निकल एनालाइसिस गर्दाखेरि एउटा जुन यो हाई र यो हाईलाई आधार मानेर खिचेको रेसिस्टेन्ट लाइनलाई आज बुलिस मर्बोजो क्यान्डल सहित ब्रेकआउट गरेछ र सपोर्ट जोनबाट फर्केर यसले पनि हायर हाई बनायो। यो हाई यो हाई भन्दा माथि गएर आज क्लोजिङ दियो। अब लाइफ इन्सुरेन्स सेक्टरको गन्तव्य यात्रा R1 भनेको 10,800 देखि 11,030 मा पुग्न सक्ने प्रबल सम्भावना देखियो भन्ने कुरा म लाइफ इन्सुरेन्स सेक्टरको बारेमा जानकारी गराउन चाहन्छु। आजको दिनमा यो बाई लिस्टमा ग्लोबल आइएमई, एसजीएलआईसी, एचएलआई लगायतका कम्पनी रहेछन्। एसजीएलआईसीलाई किन बाई लिस्टमा देखायो भन्नुहुन्छ भने आज यो कम्पनीको यो सपोर्ट 385 देखि 405 मा आएर मजाको सपोर्ट भएर आज 15.70 अङ्कले बढेर बन्द दिएको हुनाले यसलाई बाई लिस्टमा देखायो र तल गएर के भन्यो भन्दा 385 देखि 405 मा बाई गर, 435 देखि 465 मा सेल गर र जुन सेल बाई सेलको रिस्क रिवार्ड 1:1.50, 1 रुपियाँ रिस्क लिँदै गर्दा 1 रुपियाँ 50 पैसा कमाउँछ है। 385 भन्दा तल गयो भने स्टप लस हान भनेर स्पष्ट रूपमा तपाईहरुलाई यो एआई चार्टले जानकारी गराउँछ। यदि तपाईहरुले यो एआई चार्ट सब्स्क्राइब गरेर यस्ता कुराहरू स्पष्ट रूपमा बुझ्न चाहनुहुन्छ भने यो तल उल्लेख गरिएको हाम्रो यो 10% अफर भन्ने कोड प्रयोग गरेर जानुभयो भने यसमा पनि तपाईले 10% छुट पाउनुहुन्छ भन्ने जानकारी गराइसकेपछि अब म सिटिजन लाइफ इन्सुरेन्स कम्पनीको टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा यसले मजाको ट्रायंगल प्याटर्न निर्माण गरेको छ। हामीले यो प्याटर्न यो लो यो लोलाई आधार मानेर खिचेका थियौँ भने यो हाई यो हाईलाई आधार मानेर खिचेका थियौँ। अब यसको रेसिस्टेन्ट कतातिर छ त भन्दाखेरि यतातिर 480 देखि 495 मा यसको रेसिस्टेन्ट रहेछ। किन भन्दा यो बोनस एन्ट्रिम डिभिडेन्ड घोषणा गरेको दिन पनि यसको यात्रा 496 सम्म पुगेको रहेछ। यतातिर कति पुगेको रहेछ भन्दा 494, यतातिर पनि यहीँबाट खसेको रहेछ 493बाट, यतातिर पनि लगभग यहीँ, अनि पहिलोचोटि पनि यहीँ पुगेको रहेछ। त्यसकारण यसको रेसिस्टेन्ट छ 400 कतिदेखि कति भन्दा 400 यो रेसिस्टेन्ट एरियालाई यदि ब्रेकआउट गर्न सफल भयो 480 देखि 495 को रेसिस्टेन्ट एरियालाई ब्रेकआउट गर्यो, आज 83लाई त ब्रेकआउट गर्यो, 83 पुगेर बन्द भयो र माथिबाट आएको जुन यो ट्रेन लाइन छ रेसिस्टेन्टको त्यसलाई ब्रेकआउट गर्यो भने यसको यात्रा कहाँसम्म पुग्न सक्छ त भन्दा अलिक माथि नै जाने सम्भावना छ 525 देखि 540। अब ब्रेकआउट गर्न सक्ने सम्भावना पनि किन छ भन्दाखेरि अब बैंकहरूले लगानी गर्ने भनेको फन्डामेन्टलिस्ट कम्पनीहरूमा हो। लाइफ र नन लाइफमा एकदमै राम्रो रिपोर्ट पस्केका छन् यो थर्ड क्वार्टरमा, त्यसकारण यसको भ्यालु पनि लो छ। त्यसकारण यसमा हात हाल्यो ब्याङ्कले भने यो रेसिस्टेन्ट तोड्दै दोस्रो रेसिस्टेन्ट R2 525 देखि 540 को यात्रा गर्छ र यो हाईबाट यो लोमा फिबोनाची तानेर हेर्दाखेरि 0.618 पनि यहीँ पर्दो रहेछ है। फेरि कहाँ पर्दो रहेछ भन्दा यो 493 तिर पर्दो रहेछ। त्यसकारण 495 भन्दा भोलिको दिनमा यसले क्लोजिङ दियो भने यसको यात्रा 540 तिर हुनेछ र त्यस पछाडि यसको यात्रा 615 सम्म पुग्न सक्ने सम्भावना छ र यदि करेक्सनमा आयो भने पहिलो सपोर्ट 0.382 नै हुन्छ। त्यस पछाडि यतातिरको सपोर्ट छ 425 देखि 435। अब यो एरियातिर नआउला, अब यसले भोलि चाहिँ यो तोड्नुपर्छ जस्तो मलाई लाग्दछ। तोड्यो भने यतातिर बाई गरेकोले यहाँनिर अलिकति केयर गर्नु होला, तोड्न सक्छ कि सक्दैन, किनभने धेरैचोटि त्यहाँ ठोकिएको छ। यदि यता बाई गर्नुभएको छ र भोलि यसलाई तोड्यो भने होल्डमा बस्नुहोस् र यो तोडेपछि बाई गर्छु भनेर बस्नु भएको छ भने यो तोडेपछि यस्तै प्रकारको बुलिस मरुबोजु क्यान्डल सहित भोलि ब्रेकआउट गर्यो भने भोल्युम सहित मजाले इन्ट्री गर्नुहोस् र त्यसको टार्गेट कहाँसम्मको राख्न सक्नुहुन्छ 615, त्योभन्दा अगाडि 540 सम्मको टार्गेट राखेर काम गर्न सक्नुहुन्छ भन्ने कुरा यो ट्रेन्ड लाइन, त्यसपछि सपोर्ट रेसिस्टेन्ट, त्यसपछि यो ट्रायंगल प्याटर्नबाट जानकारी गराउन चाह्यो भने भोल्युमले आज मजाले सपोर्ट गरेको छ यसको वृद्धि दरलाई। यो भोल्युम पछि आज भोल्युम मजाले परेको छ, भोल्युमले सपोर्ट सहित बढ्छ भने त्यो एकदमै टिकाउ हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। पिभोटबाट हेर्दाखेरि पिभोटको R1लाई ब्रेकआउट गरेर अब R2 तिर लम्कँदैछ, R2 पनि ठ्याक्कै त्यहाँ पर्दो रहेछ 493मा। त्यही भएर भोलि 495 तोड्छ कि तोड्दैन त्यसमा एकदमै याद गर्नु होला र त्यस्ता ब्रेकआउट चाहिँ कन्सोलिडेट गरेर तोडेको राम्रो हुन्छ भनेर पनि तपाईँले बुझ्नु होला। यस्तो छ भने सुपर ट्रेनबाट आजै बाई सिग्नल दिएको रहेछ, हेर्नुहोस् आजै मजाले बाई सिग्नल दिएको अवस्था देखिन्छ भने यता यो चुकुलको सपोर्टबाट हेर्दाखेरि अब सपोर्ट त यतातिर देखाइरहेको रेसिस्टेन्टबाट हेर्दाखेरि 483 देखाएको रहेछ। अब आज 83.81 मा पुगेर बन्द दिएको छ, यसलाई त तोड्छ नै भोलि। अब यो एरिया तोड्नु पर्यो, त्यस पछाडि यसको यात्रा 540 सम्मको हुन सक्छ भन्ने कुरा विभिन्न टुल्सबाट जानकारी गराउँदै आजको यो महत्त्वपूर्ण नेप्सेसँग सम्बन्धित भिडियो र लाइफ इन्सुरेन्स सेक्टरको अवस्था र लाइफ इन्सुरेन्स सेक्टरसँग सम्बन्धित एउटा कम्पनी सिटिजन लाइफ इन्सुरेन्स कम्पनीको फन्डामेन्टल र टेक्निकलको यो भिडियो हेरिसकेपछि पक्कै पनि तपाईहरुलाई एउटा डिसिजन लिनको लागि, एउटा रेफरेन्स लिनको लागि सहयोग पुगे होला भन्ने आशा गर्दै हाम्रो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियो सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला। हाम्रो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ, भिजिट गरेर पनि अहिलेसम्म सब्स्क्राइब गर्न, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने दुवै बटनमा क्लिक गरेर बढिदिनु होला, हामीलाई अझ प्रोत्साहन मिल्नेछ। र आगामी दिनमा कुन सेक्टर र कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।